छाता पनि।
यस्तै होला पानी त। 4-5 दिन त यस्तै पानी।
पानी पर्दै थियो दर्शक महानुभावहरू, खोला आयो ल जाली, ओहो कत्रो ठुलो आयो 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 ल,
खोला आयो खोला।
बाफ्रे हामीलाई त बगाउँछ ल, बाइकहरू त सबै डुबान पर्यो नि त।
ला मेरो बाइक पो डुबाउनु आँट्यो कि
तिम्रो त छेउमा चाहिँ केही हुँदैन, यताको चाहिँ हेरौँ न। ल ल ल ल कमान सिंहको लड आयो, पानी यहीँ आइपुग्यो ल, बाफ्रे
यता आउनु यता।
ल
आज
ठेरीको हो
ला
बाफ्रे। ल श्रमदान चलिरहेको थियो, ल तल्लोपट्टि काम हुँदैछ पुरै
अब यो खोलाले तैको जेसिबीले खनेको पुरी गर्ने अब।
पुरी, तल पुगेपछि त पुर्यो।
पुरो पुग्यो नि, पुरिसक्यो नि। उहाँ हेर्नु न ड्रेनमा कत्रो पानी गइसक्यो, ड्रेनमा पानी हेर्नु त,
बाफ्रे ओ बाफ्रे बाफ, ल पुर्यो।
जेसिबी निकालिहाल्दा हुन्छ अहिले पुर्छ। उहाँ हेर्नु न त्यो ड्रेनमा पानी।
कत्रो पानी परेछ नि, बाइकहरू झन्डै पल्टायो। बाफ्रे बाफ, ल हेर्दा हेर्दै यत्रो ठुलो पानी आयो। खोला खोल्सी बाफ्रे कस्तो भरि आएको नि, यो त निकै अग्लो पो छ त।
मान्छे
बाफ्रे ल तल चाहिँ पुरै खतमै गर्यो ल।
अघि खनेको अरू के नबगाओस् होइन।
ओ my God, यति त हामीलाई पनि लगिहाल्छ नि यतिकोले त नि। बाफ्रे
हे ड्रेनबाट नि कचरा बगाएको।
यो भरि।
अरे यार मेरो बाइक उतै हो।
ल हामी जेसिबी ए निस्केछ, तल जाउँ।
जेसिबी
अब भर्खर फाउन्डेसन मात्रै खन्दै थियो तल, अब के छ त अवस्था हामी हेर्न जाँदैछौँ।
ल आउँदैछु।
आज श्रमदान चलिरहेको थियो, बृहत् श्रमदान चल्दा चल्दै पानी परेपछिको अवस्था देख्न सक्नुहुनेछ। पुरै नालीभरि पानी बगिरहेछ। फाउन्डेसन त लग्यो होला, बनाउँदै थियो। ल जाउँ हामी। बाफ्रे ल
भत्ता गर्नु न मन सानोतिनो भ्लग चलाइदियो।
यता यो श्रमदाताहरू पुरै ओत लागिरहनु भएको छ।
हक्क परे।
यतापट्टि चाहिँ ए छैन रहेछ नि त, नाली नै ब्रेक भएको छ। आज बृहत् श्रमदान चलिरहेको थियो। यताबाट जाउँ कि कता छ, यतैबाट जाउँ। ल
आज मासु भात खाने व्यवस्था मात्र हुने भयो।
यता चलिरहेछ हाम्रो मेयर साहब पनि। यो चाहिँ अचम्म गरी आउने रहेछ हौ, एकैछिनमा भरि।
यहाँ हेर्नु न।
बाफ्रे प्रसाद सर हिँड हिँड अगाडि लडिन्छ है। बाफ्रे ल कत्रो आयो यहाँ। फाउन्डेसन मात्रै खनिएको थियो। यही खोल्सीले चाहिँ वास्तवमा नानी बगाएको अवस्था थियो भने आज फेरि हेर्नु सक्नुहुनेछ। ओ my God, यस्तो पानी आउने रहेछ। अनि हेर्नु यो तार जाली भर्खरै मात्रै यहाँ फाउन्डेसन खनेर काम सुरु गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै पानी परेर यहाँको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। पुरै खोला बनेर आएको छ यो ड्रेनको पानी। माथि सायद निकै ठुलो पानी परेको हामी यो ड्रेनबाट प्रष्ट हुन सक्छौँ। यहाँ पर सामान बेल्चा निकाल्दै हुनुहुन्छ। ए ए ए ओ my God, ल पुरै खोला बनेर आएछ यहाँको देखिरहनु भएको छ। यहाँ भर्खरै तारजाली लाउनु भएको थियो। तारजालीको अवस्था देख्न सक्नुहुनेछ, पुरै पुरैको अवस्था छ। खोला बनेर आइरहेछ यो नाली चाहिँ। यता यो ठाउँमा काम हुँदैछ, अझै श्रमदान गरिरहनु भएको छ भिजेरै भए पनि। भने यतापट्टि चाहिँ यस्तो छ अवस्था। जेसिबी र यहाँनिर हाम्रो श्रमदाताहरू खटेर यहाँ काम गरिरहनु भएको थियो भनेदेखिले अहिले पुरै काम स्थगित भएको छ, पुरै बगरै भएको छ, खोलै भएको छ। यहाँ तल देखिरहनु भएको छ पानी बगिरहेको छ। बाफ्रे, यस्तो छ है यहाँको अवस्था। यताबाट पनि पानी आउँदैछ, साथै यो नाली पुरै भरि पानी आइरहेको अवस्था हामी देख्न सक्छौँ। साँच्चै पनि यो पानीले भेट्यो भने हामी जत्रोलाई पनि बगाउने अवस्था छ यो नालीमा। यो चाहिँ विशेष माथि धरानको विजयपुर अथवा 13 नम्बर वार्डदेखि नै पानी जम्मा हुँदै हुँदै आउने कुरो जानकारी दिनुभएको छ। त्यहाँदेखि पुरै पानी जम्मा भएर यो नालीमा आउँदा यहाँनिर पुरै खोलै बग्ने गर्दछ। खोलै बगिरहेको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो तलपट्टिको भागहरू देख्न सक्नुहुनेछ। यस्तो छ अवस्था। श्रमदान भइरहेको छ, श्रमदान गरिरहनु भएको छ। आज यहाँ निकै बृहत रूपमा श्रमदान चलिरहेको थियो भनेदेखिले देख्न सक्नुहुनेछ। 11को अध्यक्षज्यू पनि आउनुभयो।
श्रमदानको।
ल यसरी श्रमदान हुँदा हुँदै आएको यो पानी हो। पानी निकै ठुलो परेपछिको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। काम स्थगित भएको छ, नालीभरि पानी, खोलै सानोतिनो खोलै बनिरहेको छ, देख्न सक्नुहुनेछ। अहिले जेसिबी पनि बाहिर निकालेर यहाँनिर काम स्थगित गरिया छ भनेदेखिले पानी लगातार परिरहेछ, खोलै बगिरहेको अवस्था देख्न सक्नुहुनेछ। यो 11 नम्बर हो। विशेष आज बृहत श्रमदान चलिरहेछ यहाँनिर। 11 नम्बरको अध्यक्षज्यू पनि आएर यहाँ काम गर्दै गरेको हामीले देखिरहेको थियौँ भने सयौँ श्रमदाताहरूको उपस्थिति हामी यहाँनिर देखिरहेछौँ। कतिपय पानी परिरहेको हुँदा पनि उहाँहरू काम गर्दै हुनुहुन्छ, ढुङ्गा पास गरिरहनु भएको छ भनेदेखिले यो जुन मेन ठाउँ यहाँनिर प्रोडक्सन वाल ग्याबिन तार जाली लाउने कार्य चाहिँ अहिले स्थगित। यता हाम्रो रसिक थेबे, रसिक सर काम गर्दा गर्दै फेरि त्यो भदौरे भेल जुन नानी बगाएको थियो होइन, त्यही दिनको याद पो दिलायो त यो त।
हजुर, आज अलिकति अब मौसम होइन, अब प्राकृतिक विपद कुनै टुङ्गो हुँदैन होइन। अब चाहेर यो हामी यसलाई रोक्न पनि सक्दैनौँ। फेरि यही प्राकृतिक अब रहेको ढुङ्गा माटो होइन, बोट बिरुवालाई सदुपयोग गऱ्यौँ भने राम्रो पनि हो, तर यसको फेरि भर पनि हुन्न क्या। अब तपाईँले देखिहाल्नुभयो, आज हामी श्रमदानमा थियौँ। यो क्षेत्रलाई यसो तटबन्धन गरौँ, यसलाई मर्मत सम्भार गरौँ होइन, वरिपरि भएका बस्तीलाई जोगाउँ भनेर आज यहाँ हामी श्रमदान गरिरहेको थियौँ। तर अब एक्कासी मौसम होइन तपाईँको खराब भएको कारणले गर्दा पानी पर्न गयो। अनि त्यसले गर्दा अब यो त्यसै।
यो प्रतिफल हो अहिले जुन तपाईँ देखिराख्नु भएको छ। हिजोको दिनमा पनि यही भेलले नै तपाईँले भनिहाल्नुभयो, एउटा विद्यार्थीलाई है 14 वर्षको बालकलाई चाहिँ बगाएको थियो। फेरि त्यस्तो घटना नदोहोरियोस् भन्नको लागि चाहिँ हामी एउटा सुरक्षित साथ एउटा अहिले निर्माण कार्यमा यसलाई फेरि पुनर्निर्माणको कार्यमा जोडिरहँदाखेरि चाहिँ यो अवस्था सिर्जना भयो।
यो हेर्नु न कत्रो फोर्समा आइरहेछ। यो त हामीलाई पनि बगाउँछ नि यहाँ त, डाइरेक्ट परियो भने त है।
बगाउँछ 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 बगाउँछ।
तर यो रसिक सर छुटाउनै गाह्रो भयो क्या।
भन्नु
वास्तवमा यो बगर हो कि खोला हो कि बाटो हो कि के हो यो?
अब यो यहाँको स्थानीयहरू जुन चाहिँ होइन विगत लामो समयदेखि बस्दै आइरहनु भएको छ, अथवा प्लस नक्सामा पनि यहाँ चाहिँ बाटो नै हो भन्ने कुरा, विगतमा चाहिँ यो बाटोबाट तपाईँको चतरा आवात जावत गर्ने पुरानो बाटो हो भन्नेमा छ।
चतरा पुरानो बाटो अरे यो चाहिँ।
अनि हुनु पनि होला, पछिबाट चाहिँ उताबाट खोलियो तपाईँको मेन बाटो, त्यसले गर्दा यो बाटै। तर यसलाई चाहिँ अब अलिकति भित्रपट्टि भएको कारणले गर्दा मान्छेको नजरबाट अलिक होइन पछाडि परेपछि त्यही हो, विकासको कार्य ढिलो हुनु चाहिँ एक अर्थ हो। तर अब ठिक छ, अहिले चाहिँ अब विकासको कार्य जोडिँदैछ, हुँदैछ।
2041 सालमा यहाँनिर एउटा सानो कोसी नै बगेको थियो अरे यो ठाउँमा, जुन सायद तपाईँ हामी जन्मेको पनि थियौँ होला।
हजुर किन हजुर
त्यसपछिको यो अहिले 2081 सालमा त्यति ठुलो त होइन, तर धेरै क्षति गरेको है।
हजुर तपाईँको अस्ति 13 गते भदौ 13 गते चाहिँ कम पऱ्यो, तर अत्याधिक धेरै मात्रामा पानी परेको कारणले गर्दा धरानमा चाहिँ लगभग लगभग अधिकांश ठाउँमा चाहिँ त्यसले क्षति गरेको छ। अब यहाँ त मानवीय क्षति एउटा बालकको ज्यानै लियो होइन। अन्य विभिन्न ठाउँमा पनि तपाईँको हेर्नुहुन्छ भने पुलहरू भत्काउनेदेखि लिएर तपाईँको लगाएका रिटर्निङ वालहरू भत्काउनेदेखि लिएर घरको संरचनाहरूदेखि इभन हाम्रो धरान उपमहानगरपालिका अगाडिको रोड समेत तपाईँको त्यो उकाइदिएको छ होइन।
ओहो
निकै धेरै नै यो पटक चाहिँ धरानमा पनि यो पटकको पानीले चाहिँ क्षति पुर्याएको छ।
ल ओहो ल झर्न थाल्यो उतापट्टि त पहिरो। ल ल
पानीले छुयो कि काट्छ त।
पानीले खोलेपछि यहाँ पुरै भित्ताहरू झर्न थालेको अवस्था, निकै पानी ठुलो आएको अवस्था छ। त्यसलाई जेसिबी चल्ने भयो, हामी साइड लाग्यौँ। भाँसिन्छ कि क्या हो? ल ए
भेलाको त यहाँ त वात्तै क्या हेर्दा हेर्दै क्यामेरा भएको चाहिँ खिच्नुपर्छ 10 मोमेन्ट चाहिँ वात्तैको क्या एक्कासी यस्तो मात्रा लाँदैन मान्छे।
यो पोल लड्ने सम्भावना हेर्नु सक्नुहुनेछ हेर्दा हेर्दै। ल ओहो ओ my God, ए ए ए भाग्यो भाग्यो। ए यो पोल लड्छ है, पोल लड्छ।
आइपुग्दैन हामीसँग त होइन।
जाउँ जाउँ माथि। यो पोल लड्ने सम्भावना भयो है साथीहरू।
यहाँ पानी चाहिँ निक्लिरहेको छ बाहिर। यो भन्दा ऊ तल चाहिँ
ल देखिरहनु भएको छ श्रमदान चलिरहेको अवस्था। जेसिबी